रामचेलीको चिसो हावा सिमसिम पानी परेको, माया लाउन बेसी झरे, आहा माया लाउन बेसी झरेको। नमस्कार हजुर, हामी भोट माग्न आएको हो, हामी माग्नेलाई भोट दिनु होला भन्दै हिँड्थ्यो क्या। अनि अब मागिसकेपछि त नदिने कुरा भएन।
त्यही त।
कुन पार्टीमा भन्नुहुन्थ्यो कि।
ए
नाकैमा फुले कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, हो नाकैमा फुले कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न। अनि त्यो बाहिर पो देखेको थिएन होइन, अनि भित्र चाहिँ हामीले आमामामामा, अनि न निन्द्रा छ न भोक छ होइन। अनि ठ्याक्कै चिनेको मान्छेले फोन गर्यो भने अनि ल बहिनी यस्तो छ उस्तो छ भन्ने बित्तिकै ठ्याक्कै खाँदा खाँदै पनि हिँडिदिने क्या। रुमालै गोजीमा ढाका टोपी सिरैमा सुपारी गोजीमा, रुमालै गोजीमा घुम्दै फिर्दै धाउँदै आएको मायाको रोधीमा।
वाह वाह वाह।
अनि फेरि हार्यो भने लाज हुन्छ, अनि भन्दिनँ होस् कसैलाई नि भन्ने हुन्छ क्या दिमागमा।
अँ,
अनि जितेपछि आफै थाहा पाइहाल्नुहुन्छ। अनि अहिले चाहिँ भन्दिनँ, हार्यो भने त लाज हुन्छ भन्ने।
त्यो खालको चाहिँ त्यो धारणा।
अनि ब्लाइन्डमा पनि मेरो एकजना पनि सपोर्टिङ हुनुहुन्थेन।
वाह वाह वाह।
माया पानी खाने कलधारा कलको, रात दिन तिमीकै छ झल्को, नरो माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। सबैजनालाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो गुण त अब सयौँ सयौँ जुनीसम्म पनि ऋणी हुनेछु होइन, तिर्नै सक्दिनँ, त्यही पनि म कोसिस गर्नेछु।
बिस्तारै। नमस्कार दर्शकबिन, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले आज अन्य दिनभन्दा विशेष गरी कला क्षेत्रको बारेमा चाहिँ आज उजागर गर्दैछौँ। यहाँहरू सबैलाई अवगत छ, भर्खरै मात्र नेपालको चर्चित reality show the voice of Nepal season 7 को चर्चा देश तथा विदेशमा भइरहेको अवस्था छ र दैलेखमा जन्मिनु भएकी निता कुमारी थापा मगर ज्यूले चाहिँ विजेता हासिल गर्नुभएको छ। पहिलो महिला भएर चाहिँ विजेता भएर चाहिँ उहाँले रेकर्ड पनि राख्नुभएको छ। यसै सन्दर्भमा अहिले देश तथा विदेशमा एकदमै चर्चा भएको कुरा यहाँहरूलाई अवगत छ। हाम्रो अतिथिज्यू पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। यसै सन्दर्भमा रहेर चाहिँ आज हामीले कुराकानी गर्नेछौँ। दर्शकबिन हाम्रो साथमा रहनुहोला। उहाँ चाहिँ मगरकी चेली हुनुहुन्छ। अब यति बेला चाहिँ मगरको चेली मात्र, छोरी मात्र नभएर चाहिँ उहाँ चाहिँ यो राष्ट्रको गहना र सम्पूर्ण साङ्गीतिक क्षेत्रमा लागेका व्यक्तित्वको पनि उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। दर्शकबिन, नेताज्यूलाई चाहिँ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते सरले,
सर्वप्रथम यहाँलाई चाहिँ हाम्रो मिडिया र मेरो व्यक्तिगत तर्फदेखि चाहिँ बधाई दिन चाहन्छु।
धन्यवाद।
शानदार विजेता हासिल गर्नुभएको छ।
हजुर,
कतिको व्यस्त हुनुहुन्छ यति बेला?
व्यस्तता हो।
भ्याइ नै भएछ, भेटघाटमा व्यस्त होइन।
हजुर,
अब साँच्चै नै यहाँले चाहिँ साङ्गीतिक यात्रामा आउनुपर्छ भनेर कसरी सोच्नु भएको थियो त्यो बालापनमा?
म चाहिँ सिधै काठमाडौँ आएर, सिधै गाउँमा हुँदा त्यस्तो थिएन, अनि सिधै काठमाडौँ आएपछि बल्ल सुरुवात भएको।
ए काठमाडौँमा आइसकेपछि गीत गाउनुभयो होइन?
हजुर हजुर,
तर सानोमा त गुनगुनाउनु हुन्थ्यो होला नि त।
अलिअलि गाउँथ्यो,
स्कुलहरूमा कार्यक्रममा कहिले?
हजुर, स्कुलमा एक दुईचोटि मात्रै गएको छु। त्यस्तो गाउँछु नै भनेर गएको त थिएन। अनि यतिकै काठमाडौँ आइसकेपछि बल्ल काम गर्दा गर्दै।
स्वरले पनि साथ दियो भनौँ न, होइन?
हजुर। हजुर,
अब यहाँ चाहिँ दैलेखकी छोरी मात्र नभएर अहिले चाहिँ आम नेपालको छोरी हुनुभएको छ, कतिको गर्व लागिरहेको छ,
एकदमै धेरै गर्व।
खुसी लागेको छ भनौँ न,
हजुर, एकदमै धेरै खुसी।
खुसीको अनुभूति भएको छ।
हजुर।
अनि यो क्षेत्रमा जस्तै यहाँले अब भन्नुभयो काठमाडौँमा आएर चाहिँ मैले भनौँ न अब यो गायन क्षेत्रमा लागेँ भनेर भनिराख्नु भएको छ, सुरुमा चाहिँ कसरी चाहिँ सुरुवात गर्नुभयो?
सुरुमा चाहिँ म काठमाडौँ सिधै आउने बित्तिकै एउटा लाइभ दोहोरी सुटिङ थियो। अनि सुटिङ भएपछि सिधै म दोहोरीमा हाम्रो दाइले लिएर जानुभएको थियो, दीपसागर दाइले।
हजुर,
त्यहीबाटै अनि एउटा गीत गाएँ, त्यसपछि भोलिदेखि काममा आऊ भन्नुभयो। त्यसपछि काम गर्दा गर्दै। हजुर।
त्यसपछि गाउनुपर्छ, म भित्र यो प्रतिभा रहेछ भनेर चाहिँ आफूले महसुस गर्यो नि त।
हजुर।
अनि यो the voice of नेपालमा चाहिँ कसरी चाहिँ भनौँ न त्यहाँ प्रवेश गर्नुभयो?
पहिल्यैदेखि हेरिरहन्थ्यो। त्यसपछि म चाहिँ ए कहाँ सकिन्छ होला र हामी जस्तो मान्छेले भन्थ्यो। त्यसपछि आउँछ।
त्यस्तो धारणा पनि आउँदो रहेछ।
म अहिले मलाई जस्तो भयो, मलाई जे भइरहेको थियो नि अझै पनि हुन्छ होला सायद। कति राम्रो राम्रो गाउने हुनुहुन्छ दोहोरीहरूमा पनि, अनि लन्चहरूमा दोहोरीहरूमा कति राम्रो राम्रो गाउने हुनुहुन्छ, मभन्दा पनि धेरै। त्यही डराएर अनि सक्दैन होला भनेर यत्तिकै बस्नु भएको पनि छ।
ए ए, त्यो हिम्मत कहाँबाट आयो कि यहाँलाई, होइन?
हजुर।
त्यहाँ जानुपर्छ, म फाइट लड्नुपर्छ, म पनि के कम, मेरो प्रतिभा देखाउँछु भन्ने कहाँबाट आयो त्यो?
त्यस्तो चाहिँ थिएन। अनि महेन्द्र दाइले, हाम्रो सिजन 4को ट्यालेन्ट महेन्द्र विक, हाम्रो सुर्खेतको हो नि, सुर्खेत अनि पुरानो घर दैलेख।
ए ए, सुर्खेतको हुनुहुन्छ र? जे छिमेकीले तान्यो।
हजुर। अघिल्लो दिन अडिसन खुलेको दिन, अघिल्लो दिन बहिनी अनि ल भोलि बिहान जानुपर्छ है भन्नुभयो। अनि म फेरि धेरै सुत्ने, राति काम गरेपछि दिनमा सुत्नु पऱ्यो नि त।
निन्द्रा त लाग्छ अलिकति।
अनि बिचरा दाइले लगभग 1 बजेसम्म फोन गर्नुभयो। म त सुतिरहेको हुन्छ नि त। अनि उठेर अनि दाइ लिन आउनु भने अनि गयौँ। सिधै गएर पहिला सुरुमा 4-5 वटा गीत गाउन लाउनु भयो। त्यहाँ चाहिँ।
जब यहाँ चाहिँ the voice of नेपालमा प्रवेश गर्नुभयो, कस्तो लाग्यो यहाँलाई?
हजुर।
त्यति बेलाको अनुभव के थियो?
त्यतिखेर त मलाई त त्यस्तो अनि सकेसम्म भए राम्रो, अनि नभए पनि केही छैन भनेरै गएको।
त्यसरी चाहिँ धारणा बनाउनु भयो।
हजुर।
जित्नु नै पर्छ भन्ने हुन्न नि त, अब गएर जितेन भने हाऱ्यो भने फेरि असफल भने त दुःख लाग्छ नि त।
होइन, त्यो भोइस अफ नेपालको स्टेजमा चढ्नु नै ठुलो कुरा जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। हो पनि। त्यसपछि म डरै डरमा गएको हो। त्यसपछि एउटा पनि घुम्नुहुन्न ला जस्तो भयो। अनि 4वटै कुर्सी घुमिसकेपछि त लौ म त खत्रै गाउँछु क्या हो जस्तो भएको कि। हजुर।
एक खालको त्यो ऊर्जा आयो नि त, गर्न सक्छु है म पनि भन्ने आयो है।
हो। त्यसपछि चाहिँ त्यसपछि आँट आयो। अनि ल मैले राम्रो गाउँदो रहेछु। अनि ब्लाइन्ड पनि राम्रो भयो, ब्लाइन्ड राम्रो भयो, नकआउट पनि एकदमै राम्रो भयो।
सुरुमा यहाँले चाहिँ भोइस अफ भनौँ न नेपालमा चाहिँ गाइदिनु भएको त्यो गीत चाहिँ दर्शकलाई सुनाइदिनु न।
माइली रोदी घरमा सँगै नाचौँला, यो गीतले चाहिँ तर धेरैजनाले चिन्नु भएको थियो मलाई। फेसबुकमा पनि 25,000 फलोवर्स बढेको थियो मेरो।
जे होस् कति मन पराइदिनु भयो है।
हजुर हजुर, एकदम धेरै।
स्वर पनि एकदमै राम्रो छ नि त,
त्यो त
त्यही भएर त दर्शकहरूले मन पराइदिनु भयो नि त।
ल म चाहिँ एक लाइन गाउँछु है।
हस्।
हा हा आहा माया लाउन बेसी झरेको, रामचेलीको चिसो हावा सिमसिम पानी।
झरेको, माया लाउन बेसी झरे, आहा माया लाउन बेसी झरेको। Thank you, यति नै।
वाह वाह वाह, कति मधुर स्वर कि अब स्वरको धनी अब जुन देखियो यो गीतमा त्यो देखाउनु भयो नि त, त्यसले गर्दा पनि थुप्रै दर्शकवृन्दले मन पराइदिनु भयो।
हजुर
त्यसको नतिजा होइन आज देखियो नि त होइन। अब पहिलो महिला भएर चाहिँ देखाउनु भएको छ, इतिहास रच्नु भएको छ, शानदार जित हासिल गर्नुभएको छ होइन।
हजुर
अब यो श्रेणीमा चढ्दै गर्दाखेरि साँच्चै नै अब त्यत्तिकै त्यो श्रेणीमा त चढ्नु भएको छैन नि त होइन।
हजुर।
आज जुन एउटा उपाधि प्राप्त गर्नुभएको छ, त्यो सङ्घर्षको मैदान कस्तो थियो होला? कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो, को कोलाई हार गुहार गर्नुभयो?
पहिला चाहिँ कोचको हातमा हुन्छ होइन नकआउटसम्म, त्यतिखेरसम्म चाहिँ त्यस्तो दुःख गर्नु परेन। जब लाइभ राउन्डमा पुगिसकेपछि त्यो दुःख त मलाई मात्रै थाहा छ होला, मलाई अनि फ्यामिलीलाई थाहा छ होला। यस्तो हुन्थ्यो कि भोट माग्न हिँडिन्थ्यो, पुरै रातैभरि दोरीतिर हिँडिन्थ्यो। अब 5 मिनट बस्ने अनि यस्तो माइकमा हामी भोट माग्न आएको हो यस्तो भन्यो, अनि भोट दिनेले दिनुहुन्छ नत्र हामी चाहिँ अनि यत्तिकै गइदिएर क्या, अनि नमस्कार हजुर हामी भोट माग्न आएको हो, हामी माग्नेलाई भोट दिनु होला भन्दै हिँड्थ्यो क्या। अनि अब मागिसकेपछि त नदिने कुरा भएन।
त्यही त।
कुन पार्टीमा भन्नुहुन्थ्यो कि।
ए भोट मागिसक्यो, किन चुनाव पनि आइरहेछ नि त।
हजुर। गाउँतिर पनि हाम्रो मम्मीहरू अनि यसो भोट माग्नलाई हिँडिरहनु भएको हुन्थ्यो नि त, के भन्नुहुन्थ्यो अरे, यस्तो बच्चाले अनि भोलि पर्सि हामीलाई के हेर्दा हुन्।
यो चुनावको त असर त्यहाँ पर्दो रहेछ।
हजुर, रमाइलो।
त्यो खालको पनि अब दर्शकहरूले चाहिँ धारणा बनाए होइन।
हजुर
अब यहाँको कोच अब फेमस सिङ्गर राजु लामाज्यूको टिममा पर्नु भएको थियो होइन, उहाँ पनि धेरै खुसी हुनुहुन्छ।
हजुर, एकदमै लकी। हजुर
उहाँलाई लिएर यहाँहरू चाहिँ गाउँ नै जानुभएको थियो आफ्नो जन्मथलो होइन।
हजुर।
साँच्चै नै त्यो जन्मथलोमा जाँदाखेरि कोचको भूमिका कति रह्यो, उहाँलाई कस्तो लाग्यो होइन, त्यहाँको स्थानीय बासिन्दाले के भन्नुभयो?
मलाई फर्स्ट टाइम होला, मैले अरूको पनि हेरेको थिएन होइन, त्यो फुल त्यति धेरै भव्य भएको चाहिँ त्यो अरूको पनि हेरेको थिएन क्या मैले। अनि त्यो यादै नहुने, चासै नराख्ने क्या अरूको पनि। अनि त्यहाँ गइसकेपछि आफूलाई फुलको मालाले खादाले पुरिएपछि ओ my God, अनि राजु सरलाई हेरेँ यस्तो खुसी हुनुभयो होइन। अनि सुरुको दिन नै हाम्रो चाहिँ समय चाहिँ एकदमै छोटो, अनि हामी बिहानै हिँड्यो, एक रात बस्यो, भोलि बिहानै आइहाल्यो क्या।
हजुर।
जाने बित्तिकै सुर्खेतमा त्यस्तै रमाइलो भयो, भव्य स्वागत भयो। अनि बेलुका हाम्रो चाहिँ सुर्खेतसम्म फ्लाइटमा जानु मिल्छ, त्यसपछि गाडी, अनि हाम्रो मामाहरू गाडी रिजर्भ गरेर रेडी भएर बस्नुभएको फेरि।
कति घन्टा गाडीमा? कहिले भान्जी आउनुहुन्छ भनेर?
3 घन्टा जति गाडीमा जानुपर्छ। अनि गाडीमा गइसकेपछि फेरि गाउँमा भव्य स्वागत। अनि बिहानै त्यहाँ गाउँमा गइसकेपछि भव्य स्वागत भएपछि घरमा पनि एकदमै रमाइलो भयो। खसी काटेर अनि एकदमै अर्ग्यानिक अर्ग्यानिक के। धेरै पछि मैले पनि घरमा गए पनि त्यस्तो ऊ हुन्थेन, याद हुन्थेन। अनि मलाई त म त खाइरहेको त हो सधैँ भनिन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ थरी थरीको बनाएर होइन दिँदाखेरि आइटम आइटम।
पुरा आइटम आइटम है।
त्यसपछि एकदमै रातैभरि रमाइलो भयो। अनि हामी चाहिँ 2-3 घन्टा 2-3 घन्टा सुत्यौँ सबैजना। अनि बिहानै उठेर म पढेको स्कुलमा फेरि भव्य स्वागत भयो। अनि त्यसपछि फेरि सुर्खेतमा मगर सङ्घको मिटिङ थियो, मिटिङ राख्नु भएको थियो। अनि एकदमै रमाइलो भयो त्यहाँ पनि। अनि भोट माग्ने ऊ भयो सुर्खेतमा। जे होस् 5चोटि फेरि स्वागत पाइयो। अनि पाँचचोटिमै रमाइलो भयो कि।
जस्तै यो स्वागत सम्मान जस्तै लाइफमै नसोचेको एउटा मिराकल भनौँ न, त्यो चमत्कार पाउँदाखेरि साँच्चै नै यहाँलाई भित्रैबाट कस्तो अनुभूति हुन्थ्यो, कतिको खुसी हुनुभयो यहाँ चाहिँ?
हजुर, म त हाम्रो सरले पनि हामी अब सधैँ यस्तै स्वागत गर्दै हिँड्न पाए भए हुन्थ्यो है भन्नुभएको थियो कि कानमा खुसुक्क, त्यस्तो रमाइलो भएर क्या।
कल्पनै गर्न सकेन। त्यस्तो प्रतीक्षामा बस्नुभएको रहेछ है,
हजुर, कस्तो रमाइलो, अनि एकदमै धेरै स्वागत गर्नुभयो। अनि स्कुलमा पनि के अरे त्यो साना नानी बाबुहरू पनि पुरा कस्तो एक्साइटेड क्या, ए पुरा यस्तो राम्रो लाइनमा बसेर अनि अनुशासन, अनि त्यसपछि हाम्रो सरहरू त्यस्तै सबैले सपोर्ट गरिरहनु भएको थियो पहिल्यैदेखि, लास्टसम्म पनि गर्नुभयो गाउँठाउँबाट अनि देश विदेशबाट त छँदैछ।
तछाड मछाड गरेर है निता दिदी भनेपछि त अब। हजुर छँदैछ। प्रतिक्रिया कस्तो आयो? जस्तै आफ्नो नजिकको साथीहरू भेट हुनुभयो होला त्यहाँ होइन?
हाम्रो साथीहरू त प्रायः सबैजनाको बिहे भइसक्यो।
त्यही त छ,
अनि एकजना भेटेको थिएँ, अनि एकदमै ह्याप्पी हुनुहुन्थ्यो, फोटो खिच्नुभयो, अनि त्यति नै भयो।
खुसी हुनुभयो नि त। त्यही त।
अब सबैसँग पहिला जसरी भेट्न पाए पो होइन,
हिजोको त्यो सामान्य निता कुमारी थापा मगर र अहिले चाहिँ the voice of Nepal सिजनको जुन एउटा विजेता बनिसकेपछि होइन, अब शानदार विनर बनिसकेपछि यहाँलाई चाहिँ आफूलाई चाहिँ कुन रूपमा देख्नु भएको छ?
ठिकै लाग्थ्यो होइन। भोट मागेर हिँड्दा पनि खुसी लाग्थ्यो।
हजुर
अनि यत्तिकै ल है यत्तिकै भोइसमा प्र्याक्टिस हुन्थ्यो न, त्यो सुटिङ हुँदा पनि रमाइलो लाग्थ्यो है। बरु जब उपाधि जितिसकेपछि यस्तो अहिले त जिम्मेवारी थपियो नि, त्यसपछि झन् गाह्रो भइरहेको छ अहिले।
हो, त्यही त।
खुसी पनि
स्वतन्त्र भएर पनि हिँड्न नि अझै गर्नुपर्छ भनेर त्यो दिमागमा खेलिरहेको छ नि त होइन, जिम्मेवारी त।
हजुर गर्नुपर्छ भन्ने दिमागमा। अनि यो के अहिले भर्खर के सोध्छ अनि फेरि के सोध्छ त्यो थाहै हुँदैन कि।
त्यही त। र यहाँले अब विजेता त हुनुभयो होइन, त्यो उपाधि काँधमा लिएर भारी पनि भइरहेको छ, एकातिर खुसी पनि अर्कोतिर भारी पनि भइरहेको छ।
हजुर,
यो सफल बनाउनको लागि कसको भूमिका कति रह्यो होइन? कसले यहाँलाई चाहिँ एकदम त्यो हृदयदेखि नै आज यहाँसम्म पुर्याउनको लागि चाहिँ योगदान दिएको हुन्छ नि, कसलाई सम्झिन चाहनुहुन्छ यो पलमा?
अब देश विदेशबाट होइन लागि पर्नु भएको हाम्रो दर्शक श्रोताहरूमा एकदमै धेरै लागि पर्नु भएको। लाइभ राउन्ड सुरु भइसकेपछि उपाधि नजित्दासम्म मरिमेटी लाग्नु भएको थियो। एकदमै धन्यवाद दिन चाहन्छु। अनि सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो मगर सङ्घ, अनि मगर सङ्घ बाहिर पनि हुनुहुन्छ, बाहिरबाट नि एकदमै फुल्ली सपोर्ट दिनुभयो। अनि यहीँ हाम्रो मगर समाज काठमाडौँबाट
मगर सांस्कृतिक सङ्घ, नेपाल मगर सङ्घ, थुप्रै थुप्रै अन्य अब
सांस्कृतिक सङ्घ एकदम धेरै सबै एकजुट भएर सबै लागि पर्नुभयो क्या। अनि जब हाम्रो सबैजना हामी जिताउनकै लागि मेहनत गरिरहेको थियौँ, जित्नकै लागि। हुन त जित्न नि सकिन्छ, नजित्न नि सकिन्छ नि त। ल हजुर
दुइटैलाई स्वीकारेर चाहिँ यहाँ बस्नु भएको थियो नि त।
हजुर। अनि एकदमै धेरै लागि पर्यो सबैजना, विशेष गरी हाम्रो कमल दाई, नन्द घरती दाई, अनि केशव पेन दिदी, सबैजना।
कहिले बिर्सिन नसक्ने व्यक्तिहरू जो अहोरात्र खटिनु भयो नि त, यहाँको जित नै उहाँहरूको जित हो नि त होइन? अहिले पनि लागिराख्नु भएको छ,
अनि त्यसपछि एकदमै धेरै धन्यवाद दिन चाहन्छु सबै हाम्रो मगर सङ्घ अनि सम्पूर्ण सङ्घ संस्थाबाट जति पनि सहयोग गर्नुभयो, साथ सपोर्ट गर्नुभयो, एकदमै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो गाउँठाउँबाट पनि अनि एकदमै धेरै सपोर्ट गर्नुभयो। अनि फ्यामिली, अनि विशेष गरी हाम्रो कोच राजु सर,
उहाँलाई त बिर्सिनु नै भएन।
एकदमै धेरै उहाँले त मैले नि दाइ पाएको छु, उहाँले पनि बहिनी पाउनु भएको छ क्या, त्यस्तो भइसक्यो।
हो,
एकदमै धेरै माया गर्नुहुन्छ।
मान्छेको एउटा हुन्छ नि त सपना हुन्छ नि त, ड्रिम होइन, त्यो पुरा भइसकेपछि मान्छेको अटोमेटिक त्यो आँखाबाट त्यो आँसु बगेको पनि थाहा नहुँदो रहेछ कि।
अच्छा, मलाई चाहिँ त्यो अनि इतिहास अनि त्यो थाहा थिएन होइन। अनि महिला पहिले नै भइसक्नु भएको छ अनि मलाई यादै थिएन त्यस्तो चाहिँ। त्यो अलिअलि याद भए पनि त्यो दिमागले काम गर्दैन नि त।
त्यही त हो,
जहाँ त के हुन्छ के हुन्छ डराइरहेको हुन्छ।
डरमै तरासमै भइन्छ नि त प्रतिस्पर्धाको ठाउँमा उभिएपछि।
हजुर, इतिहास रचेको छ भन्दा त अनि के को इतिहास रहेछ भइरहेको कि त्यस्तो भइरहेको।
त्यही त, स्टेज चढ्न गएको मान्छे त्यहाँ अब त्यस्तरी पहिलो महिला इतिहास राख्दाखेरि त अब कतिपय कुराहरू अब बुझ्दै सिक्दै अब बुझ्यो नि त अहिले होइन।
हजुर हजुर हो। त्यसपछि मैले भोलिपल्टसम्म बल्ल बुझेको क्या। भोलिपल्ट अनि भिडियोहरूमा आयो नि त, पहिलो महिला अनि इतिहास रचेको भन्दै आयो नि त, बल्ल थाहा भएको कि।
त्यही त, 6सम्म चाहिँ थिए महिला थिएनन्, अहिले चाहिँ अब सातौँमा चाहिँ मैले चाहिँ रचेको रहेछु भन्ने त्यो अनुभूति भयो नि त।
हजुर
जस काम गरेपछि नै त्यो कामले नै सिकाउँदो रहेछ नि त। र मैले यहाँलाई रियालिटी सोमा पनि यहाँको त्यो हेरेको थिएँ होइन।
हजुर हजुर
अब जब ढ्याक्क अब जजमेन्टले अब त्यो भनिसकेपछि त अब यहाँ चाहिँ विजेता भएको चाहिँ त्यो नाम घोषित गरिसकेपछि के होइन, त्यति बेला चाहिँ कसलाई सम्झिनु भयो कि त्यो पलमा चाहिँ?
हजुर। म त मेरो त दिमागले कामै गरेको हो कि होइन। अनि म अझै पनि हजुर मेरो त हात खुट्टा अनि पुरै छोडेको के काम गर्न।
त्यति बेला पनि नाम आउँदा पनि त्यस्तो हुँदो रहेछ,
अनि यस्तो स्ट्रेस ढोग्यो, अनि उठ्दाखेरि त पुरै हात खुट्टै अनि पुरै कस्तो मेहनत।
लग लग हुन्छ नि त त्यो पुरा। त्यति बेला कसैको याद आएन, मम्मी बाबा अब
अनि मम्मी सँगै हुनुहुन्थ्यो, यसो हेरेँ होइन, पारिपट्टि बस्नुभएको थियो। अनि उहाँहरू पनि रोइरहनु भएको थियो, कस्तो मिहिनेत गरेको छ नि त हामीले त, अब दिन रात नभनी।
कोच पनि हुनुहुन्थ्यो त्यही
हुन त अरूले पनि गर्नुभएको, तर हुन त सबैलाई आफ्नो दुःख अनि बढी लाग्छ नि त।
गर्नुभएको छ अरूले पनि। त्यही त हो।
त्यही पनि साँच्चीकै सबैभन्दा दुःख गरेको हामीले नै होला। अनि त्यो बाहिर पो देखेको थिएन होइन, अनि भित्र चाहिँ हामीले आमामामामा अनि न निन्द्रा छ न भोक छ होइन। अनि ठ्याक्कै चिनेको मान्छेले फोन गर्यो भने अनि ल बहिनी यस्तो छ उस्तो छ भन्ने बित्तिकै ठ्याक्कै खाँदा खाँदै पनि हिँडिदिने क्या।
खानाधरिलाई पनि त्यागेर चाहिँ आफ्नो मिसनमा चाहिँ लाग्नुभएको थियो नि त।
हजुर। अनि लास्टमा चाहिँ आमालाई ल्याउन पाइयो। अनि दिदीबहिनी, मामा माइजू, आन्टी सबैजना आउनुभएको थियो। अनि मैले चाहिँ त्यो अनि सबै साथीभाइ दाइ दिदीहरूलाई चाहिँ भन्नुपर्दो रहेछ होइन। पछि चाहिँ पछुतो लाग्यो क्या मलाई। हुन त म पहिला नकआउटमा पनि नै ब्लाइन्डमा पनि त्यस्तै भएको थियो।
किन सोच्न सकिन्न नि त त्यहाँ पुगेपछि।
ए अनि फेरि हाऱ्यो भने लाज हुन्छ, अनि भन्दिनँ होस् कसैलाई नि भन्ने हुन्छ क्या दिमागमै। अनि जितेपछि आफै थाहा पाइहाल्नुहुन्छ। अनि अहिले चाहिँ भन्दिनँ, हाऱ्यो भने त लाज हुन्छ भन्ने।
त्यो खालको चाहिँ त्यो धारणा
अनि ब्लाइन्डमा पनि मेरो एकजना पनि सपोर्टिङ हुनुहुन्थेन।
हो।
अनि त्यहाँभित्र चाहिँ के बाहिर त हुनुहुन्छ, धेरै हुनुहुन्छ होइन बाहिर।
त्यही त, त्यो आफूले अनुभूति गरेको कुरा हो नि त होइन।
अनि अहिले हजुर फाइनलमा पनि चिन्नु भएको, चिनेको त चिनजान भएको त धेरैजना हुनुहुन्थ्यो। त्यही पनि फ्यामिलीलाई मात्रै लिएर गएको थिएँ क्या मैले।
अरू साथीहरूलाई लगेको थिएन है,
पर्सनल चाहिँ कसैलाई पनि भन्न पाएन, यसको लागि एकदमै क्षमा चाहन्छु होइन।
किनभने आफै मैदानमा होमिरहेको अवस्थामा होइन जित हुन्छ कि हार हुन्छ भन्नेमै चिन्ता हुँदो रहेछ कि।
कतिजनाले गुनासो गुनासो गरिरहनु भएको थियो कतिजनाले होइन। अनि त्यतातिर ध्यान पनि गएन होइन। म त कपडा समात्यो हिँड्यो। अनि त्यस्तो यहाँ मैले सबै छुटेको थियो क्या। पछि सुटिङ गर्दा गर्दै त सबै के लाउने के गर्ने के दिमागले काम गर्न छोडेर होइन। पछि त अनि त्यस्तै भएको, सिम्पल थियो नि त रिजल्ट आउने बेला।
हो
अनि लास्टमा यसो राम्रोसँग याद गर्नुभयो भने अनि हातमा केही छैन, सबै एकछिन रेस्ट गरेको थियो।
हो,
अनि त्यस्तो दिमागले काम नगरेको।
त्यही त।
अनि मेरो लागि त मामा माइजू अनि मम्मीहरू एकदमै धेरै खट्नुभयो कि। अनि काठमाडौँमा आएर पनि जे होस् एकदमै खुसी लाग्यो। जे होस् स्टेजमा मलाई चाहिँ स्टेजमा चढाउनु मन थियो। अनि पहिला ब्लाइन्डमा त्यस्तै भयो, के छ के हुन्छ के हुन्छ भन्ने भयो।
त्यही त, आफ्नो कोचप्रति अनि आफ्नो कोच त छँदैछ होइन, अन्य अरू पनि कोचहरू हुनुहुन्थ्यो होइन, उहाँहरूप्रति के सोच्नु भएको थियो होला?
हजुर हजुर। पहिला चाहिँ रिजल्ट नआउँदासम्म होइन एकदमै रोइरहनु भएको थियो कि, म पनि रोइरहेको थिएँ अनि हाम्रो कोच राजु सर पनि एकदमै रोइरहनु भएको थियो। अनि उहाँले पनि हाम्रो गाउँैसम्म जानुभयो, दुःख बुझ्नुभयो अनि एकदमै सबै कुराहरू सेयर हुन्थ्यो क्या हाम्रो।
त्यही त।
अनि यस्तो बहिनी सम्झाउने बुझाउने होइन, सबै एकदमै माया लाग्दो दया लाग्दो भन्ने राजु सर एकदमै माया गर्नुहुन्छ मलाई होइन। अनि यस्तो रोइरहनु भएको है, मलाई त झन् त्यो आँसु नै नरोकेको कि। अनि रोको रोइ रोको रोइ अनि हाम्रो सागर दाईको सपोर्टिङ हुनुहुन्थ्यो क्या यतापट्टि साइडमा। अनि
सेन्चुरी सर त उहाँको कोच हुनुहुन्थ्यो होइन, खेम सेन्चुरी।
उहाँको कोच उहाँले पनि एकदमै मिहिनेत गर्नुभएको गाउँ गएर है। अनि उहाँको पनि विजेता नै हुन्छु भन्ने एउटा ऊ थियो सपना।
त्यही त।
अनि अब हुन त कसलाई हुँदैन र होइन, म पनि जब मैले चाहिँ सपना देख्दिनँ होइन, अनि त्यहाँ भोइसभित्र छिरिसकेपछि होइन म अनि जब नछिर्नु थियो अब म जितेरै निस्किन्छु भन्ने चाहिँ सबैलाई हुन्छ क्या।
होइन, सबले म जित्छु भनेर गएको हुन्छ, पहिले अब निराश भएर गयो भने त काम छैन। जस त्यो दृढ धारणाले चाहिँ सफलता हासिल गर्यो नि त होइन। भाग्यलाई पनि विश्वास गर्नुहुन्छ यहाँले?
एकदमै नपत्याइदो तरिकाले के सबैजनाले सक परिरहेको के। अनि अब मलाई त यति सपोर्ट आयो कि बाहिर देश विदेश अनि गाउँठाउँ अनि आफ्नो साथीभाइ आफन्त सबैले एकदमै सपोर्ट गर्नुभयो क्या लास्टमा आएर। पहिला चाहिँ अलिक गाह्रै गाह्रै भयो होइन, अनि फाइनलसम्म आइपुग्दा पनि अनि झुन्डिँदै झुन्डिँदै आइयो। लास्टमा चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभयो सबैजनालाई। फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो गुण त अब सयौँ सयौँ जुनीसम्म पनि ऋणी हुनेछु होइन, तिर्नै सक्दिनँ, त्यही पनि म कोसिस गर्नेछु भोलिका दिनहरूमा।
बिस्तारै। साँच्चै नै यहाँले आफूसँगै प्रतिस्पर्धामा उभिराख्नु भएको साथीलाई यति बेला चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर। म त
उहाँहरूको पनि त गला कलाहरूको त छ नि छुट्टै एउटा होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हाम्रो चाहिँ टिम राजु सरकोमा होइन हामी सबैजना एकदमै मिल्ने अनि कहिले पनि त्यस्तो प्रतिस्पर्धा भन्ने नै हुन्थेन कि, त्यो भित्र होला होइन, सबैजनालाई भित्र होला, तर बाहिर चाहिँ त्यस्तो रिस राग भन्ने अनि हजुर हजुर हजुर।
सबैको प्रगति होस्, राम्रो होस् भन्ने धारणा थियो
अनि सबैजना छुट्टिँदै जानुभयो अनि शून्य लाग्ने कस्तो। अनि लास्टमा होइन अनि 16जनाबाट घट्दै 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 लास्टमा एक्लै हुँदा त अनि न साथी पनि नहुने, अनि यता जाँदा नि एक्लै हुँदा यस्तो रमाइलो हुन्थ्यो कि होइन।
छुट्टिने बेला है।
16जना हुँदा सँगै खाजा खान जाने, गफ गर्ने, गीत गाउने एकदमै रमाइलो हुन्थ्यो। जब एक्लै भएपछि त
अब ती साथीहरूको लागि एउटा फेरि पनि एउटा यहाँको सुरिलो आवाजमा चाहिँ साथीहरूको यादमा अझै उहाँहरूको सङ्गीतप्रति होइन, उहाँहरूको कला गला चाहिँ जित्न नै पर्छ भन्ने छैन, तर त्यो स्टेजमा पुगेर त आम नेपाली जनतालाई त चिनाउनु भयो नि त, दर्शकलाई चिनाउनु भयो, मन जित्नुभयो, कतिको अर्को व्यक्ति भइदियोस् भन्ने चाहना पनि हुन्थ्यो नि त होइन।
हजुर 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 हजुर।
उहाँहरूको एउटा गीत गाइदिनुहोस् न।
म चाहिँ हाम्रै टिमको मनोमित दिदीले गाउनुभएको थियो, नाकैमा फुली भन्ने एक लाइन गाउँछु है, तर कस्तो हुन्छ गाएको त छैन आजसम्म, त्यही पनि कोसिस गर्छु।
हस्, राम्रै हुन्छ।
नाकैमा फुले कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, हो नाकैमा फुले कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न, माया पानी खाने कलधारा कलको रात दिन तिमीकै छ झल्को, नरो माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, Thank you.
वाह वाह वाह। यहाँले जुन साथीहरूलाई ऊर्जा दिनुभयो, पक्कै पनि यति बेला उहाँहरूले चाहिँ यो कार्यक्रम हेरिराख्नु भएको छ भने पनि, यो टक सो हेर्नु भएको छ भने जस हामीलाई हाम्रो साथीले सम्झियो होइन, हुन्छ नि त होइन
हजुर, एकदमै मिस गरिरहेको छु सबैजनालाई, लभ you है।
होइन। अब जित हार हुन्छ, अब एउटाले नजिते अर्को हारिन्न होइन, अब हार जित त हुन्छ, तर पनि आफ्नो कला क्षेत्रमा त सँगै साथमै हुनुहुन्छ नि त होइन।
हजुर।
अनि
तर म फाइनलमा पुग्दा पनि होइन सबैजनाले हाम्रो टिमले जित्नुपर्छ है भनेर सपोर्ट गर्न आइरहनु भएको थियो क्या। अनि त्यस्तो त्यस्तो रेस राग होइन, हाम्रो टिमले, हाम्रै टिम, हाम्रो टिम सबैजना आउनुभएको थियो।
ए अरू टिममा है त्यस्तो?
टाढा उता सिक्किमबाट पनि आउनुभएको थियो।
ए ए
अनि फाइनलको लागि हाम्रो टिम जिताउनुपर्छ भनेर सबैजना टिम एकजुट भएको थियौँ अनि सबजना सपोर्ट गर्न आउनुभएको थियो। हजुर।
सानोमा यहाँको चाहिँ त्यो सपना के थियो होला? कोहीले म अब इन्जिनियर, डक्टर, पाइलट, म टिचर बन्छु भन्ने हुन्छ, म अब डान्सर होइन, म एकदम फेमस कलाकार बन्छु भन्ने हुन्थ्यो। यहाँ जब चाहिँ अलिकति त्यो हुर्किएर अगाडि बढ्दै गर्दा त्यो गाउँघरमा ताते ताते गरेर हिँड्दा साथीभाइसँग खेल्दाखेरि हुन्छ नि, एउटा मानसपटलमा निस्किएको हुन्छ नि, मेरो बाबाआमाको यो सपना छ, म यसरी पुरा गर्छु भन्ने, के त्यस्तो सपना देख्नु भएको थियो?
हजुर। हजुर। म त पहिला पनि सपना देख्दिनँ, अहिले पनि देख्दिनँ, किनभने होइन पुरा हुँदैन नि त, सोचे जस्तो केही पनि हुँदैन। अब जे हुन्छ राम्रैको लागि।
जस काम गर्ने तर सपना नदेख्ने
हजुर। हजुर।
त्यस्तो खालको थियो।
मेरो चाहिँ यस्तो चाहिँ थिएन होइन, तर यो गाएरै केही गर्छु भन्ने चाहिँ एउटा।
त्यो एउटा पहिचान बनाउँछु भन्ने चाहिँ त्यो भित्र मनमा कहीँ कतै त्यो गढेको थियो, त्यो प्रस्फुटन भयो अहिले देखियो।
हजुर। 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 अरू चाहिँ केही पनि थिएन त्यस्तो। त्यो एकैछिनमा एउटा सपना हुन्छ अनि फेरि भोलिपल्ट अर्को के होइन अर्को गरौँ क्या हो, अनि दिमाग के त्यस्तो हुन्छ क्या।
घुमेको घुमेको, किनभने कतिपय सपनाहरू त पुरा नभएर मान्छे अब दुखी पनि भएको छ नि त होइन।
हजुर। म त जे हुन्छ हुन्छ, राम्रैको लागि हुन्छ भन्ने मान्छे। त्यस्तो सपना चाहिँ, त्यस्तो ठुलो सपना चाहिँ देख्दिनँ कहिले पनि।
जे सानै सपना भए पनि म यो गर्छु भने त्यसलाई निरन्तरता दिनुहुन्थ्यो।
हजुर।
साँच्चै नै यहाँ चाहिँ आफ्नो परिवारको, आफ्नो बुवा आमाको चाहिँ कुन चाहिँ सन्तान पर्नुभयो होइन, कति हुनुहुन्थ्यो परिवारमा?
म चाहिँ हामी 5 भाइ बहिनी, 4 बहिनी अनि एउटा भाइ, अनि म चाहिँ साइली हो।
ए यस बुवाको प्यारो हुनुहुन्छ।
होइन, सबैलाई माया गर्नुहुन्छ अनि तर अलिअलि मलाई धेरै माया गर्नुहुन्छ कि जस्तो नि लाग्छ।
त्यो हामीले यहाँको इन्टरभ्यू हेर्दाखेरि पनि त्यहाँ त्यति बेला चाहिँ देखेको थियो मेरो बुवाप्रति भन्ने जुन एउटा सहानुभूति देखाउनु भएको थियो, बुवाप्रतिको त्यो माया प्रेम होइन।
हजुर। टाढा हुनुहुन्छ नि त, अनि हामी त अब सबैजना फ्यामिली सँगै हुँदाखेरि एकदम धेरै मिस हुन्छ नि त।
विजेता भइसकेपछि चाहिँ सबैले चारैतिरबाट शुभकामना दिइरहेको छ होइन।
हजुर।
अब त्यसपछि बुवाले फोन गरेर के भन्नुभयो त यहाँलाई चाहिँ?
अब हाम्रो ड्याडी त अनि एकदमै सपोर्ट गर्नुहुन्छ, अनि त्यस्तो भन्न सक्नुहुन्न, अनि भिडियो हेर्दै रुनुहुन्छ कि, केही पनि भन्न सक्नुहुन्न त्यस्तो, म पनि भन्न सक्दैन होइन, ड्याडी पनि भन्न सक्नुहुन्न, त्यस्तो मनभित्रै हुन्छ क्या।
है
अनि तर ल बधाई छ मात्रै हो भन्ने, खुसी भइरहनु भएको हुन्छ, आँसु आइरहेको हुन्छ होइन ड्याडीको आँखामा, अनि हेरिरहेको हुन्छ, ल बधाई छ मात्रै हो कि भन्ने।
तर त्यस है उहाँले चाहिँ त्यो शब्दले चाहिँ व्यक्त नगर्ने के, तर
हजुर। हजुर, व्यक्त म पनि सक्दैन। अनि
जस बुवा छोरी चाहिँ एउटै पर्नुभयो।
हजुर।
मम्मी चाहिँ अहिले कतिको खुसी हुनुभएको छ त? मम्मी पनि सिङ्गर हुनुहुँदो रहेछ, उहाँले पनि कति राम्रो गीत गाउनुहुँदो रहेछ, होइन? कलाको पनि प्रशंसा थुप्रै देखियो कि कमेन्टमा,
हजुर। पहिला झन् मिठो गाउनुहुन्थ्यो, अनि अब यहाँ लिएर अनि गाउन लाउँदा पनि त्यस्तो मिठो आउँदैन। गाउँमा अब घाँस दाउरा गर्ने बेला गाउनुहुन्छ नि, त्यो मिठो हुन्छ होइन, अर्ग्यानिक आउँछ अनि खुलेर गाउन सकिन्छ।
कस्तो अर्ग्यानिक आउँछ नि त टोन है त्यहाँ।
यहाँ लिएर अनि गाउनु भन्यो भने लाज मान्ने डराउने गर्नुहुन्छ क्या।
यो प्रदूषणले, यहाँको प्रदूषणले अटोमेटिक मान्छेको दिमागै डल बनाइदिने कि है।
हजुर।
जङ्गलमा अब त्यो भिर पाखामा गएको छुट्टै त्यो पुरा त्यो अर्ग्यानिक भोइस आउँछ नि त। हिजोको सामान्य अब निता कुमारी थापा मगर रहेन, अब चाहिँ राष्ट्रले हेरिरहेको छ, देश विदेशमा सम्पूर्ण नेपालीहरूले हेरिराख्नु भएको छ।
हजुर।
अब उदयमान कलाकार पनि भइसक्नु भएको छ, अब इतिहास पनि रचिसक्नुभयो। भोलि यहाँलाई हेरेर चाहिँ अन्य कलाकारले पनि पाइला टेक्ने हो कि निता दिदी त त्यहाँ पुग्नुभयो, म किन नपुग्ने भनेर आफ्नै स्कुलको त्यो सानो सानो नानी बाबुहरूले पनि त्यो एउटा सपना बुनेको हुन्छ कि।
हजुर हजुर हजुर।
अगाडिको यात्रा चाहिँ अब कतिको चाहिँ जटिल छ, कसरी चाहिँ अगाडि बढ्नुहुन्छ, के सोचिराख्नु भएको छ होला?
हिजोको दिनहरूमा जस्तै भोलिको दिनहरूमा पनि साथ सपोर्ट गरिदिनु होला। म अझै झन् झन् राम्रै गर्दै जानेछु, एकदमै मेहनत गर्नेछु। हजुर
तर यति नेचुरल देखिने, त्यसमाथि पनि अझै आफ्नो भनौँ न एउटा मौलिक कल्चरको ड्रेस पनि यहाँले चाहिँ लगाउनु भएको थियो होइन।
हजुर।
हुँदाहुँदा कोचलाई पनि पुरा मगर ड्रेसमा लगाइदिइसकेपछि के त्यो गीत यति चर्चामा आयो कि अहिले सबैको मुखमा नै छ कि भनौँ न।
लगाइ।
यस्तो त्यो वातावरणको डेकोरेसन चाहिँ कसले गर्यो होला होइन? अनि त्यो गीत पनि एकचोटि हाम्रो दर्शकलाई फेरि पनि सुनाएर त्यो रियालिटी सोको चाहिँ त्यो स्टेजको फेरि अहिले झल्को देखाइदिनु पऱ्यो नि त।
हुन्छ, म एक लाइन गाउँछु ल। रुमालै गोजीमा ढाका टोपी सिरैमा सुपारी गोजीमा, रुमालै गोजीमा घुम्दै फिर्दै धाउँदै आएको मायाको रोधीमा।
वाह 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 वाह।
Thank you.
स्वरका धनी पारखी भनौँ न, यति सुन्दर भोइसमा चाहिँ सम्पूर्णलाई फेरि दर्शकहरूलाई सुनाइदिनु भएको छ। हिजो पनि थियो सङ्घर्ष, दुःख पीडा भनौँ न, उतार चढाव पनि आयो, आउने दिनमा नि आउँछन् होइन।
हजुर।
अब यसलाई फेस गर्दै अगाडि बढ्दै हुनुहुन्छ होइन। अब नयाँ आउने कलाकारलाई होइन, किनभने यहाँ त एउटा आइडल पर्सन बनिसक्नु भएको छ होइन, यो समाजको एउटा उदाहरणीय व्यक्ति बनिसक्नु भयो नि त। आफूभन्दा साना ती साङ्गीतिक क्षेत्रमा आउने ती नानी बाबुहरूलाई चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ?
म पनि बच्चै थियो, 15 वर्षबाट सुरुवात गरेको हो। हरेस खानु हुँदैन, हार मान्नु हुँदैन, अनि एकदमै निरन्तर सङ्घर्ष गर्नुपर्यो अनि मेहनतको फल पक्कै पनि पाउनुहुन्छ। हरेस नखानु होला, केही पनि हरेस नखानु होला अनि एकदमै मेहनत गर्दै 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 गयो भने मेहनतको फल पाइन्छ।
त्यही त, अवश्य पाइन्छ होइन।
हजुर
मेहनत गरेपछि अवश्य त्यसको त्यो दिन पनि आउँछ, जस्तै यहाँले प्राप्त गर्नुभएको छ होइन।
हजुर हजुर
अहिले युवा भर्खरै कोपिला भएर फक्रिँदै हुनुहुन्छ कि जीवनमा चाहिँ यहाँले चाहिँ जीवन, प्रेम अनि एउटा माया भन्ने चाहिँ हुन्छ नि, कसरी बुझ्नु भएको छ?
हजुर हजुर हजुर। आज साथ सपोर्ट मायाले नै गर्दा त हो नि यहाँसम्म आइपुगेको। अनि सङ्घर्ष चाहिँ जस्तो पनि हुन्छ होइन, कहिले कठिनाइ पनि हुन्छ, कहिले सजिलो पनि हुन्छ होइन।
त्यही त,
अनि त्यसमा चाहिँ मलाई चाहिँ यो धेरै भोगेको कारणले होला त्यस्तो चाहिँ केही पनि फरक पर्दैन मलाई चाहिँ।
पर्दैन के दुःखमा चाहिँ यहाँले धेरै नै त्यो
हजुर हजुर। दुःखमा पनि हाँसिरहेको हुन्छु अनि सुखमा पनि हाँसिरहेको हुन्छु।
जस दुःख सुख भनेको यहाँको लागि बराबरी होइन, सङ्घर्ष गर्नु पर्यो।
हजुर।
प्रेम प्रस्ताव त धेरै आएला,
म चाहिँ हाँस्ने बोल्ने सबैसँग गरिरहेको हुन्छ, तर त्यस्तो सिरियसली चाहिँ लिनै सक्दैन।
जस्तै अब कुनै भनौँ न कुनैले प्रस्ताव गऱ्यो भने त्यसरी चाहिँ लिनु भएको छैन, सबैसँग एउटा दाजुभाइ दिदीबहिनीको रूपमा।
छैन, होइन, मलाई त धेरैले जिस्काउनुहुन्छ होइन,
अहिले त भ्याइ नै भयो होला।
भिडियो बनाएर हाल्यो कि जिस्क्यायो। अनि भोइसमा पनि हाम्रो दिपेन कार्की एकदमै मिल्ने साथी, अनि अलिकति जिस्केको
त्यसपछि नाम जोडिदिइहाल्यो।
जोडिहाल्यो, कार्किनी भन्नुहुन्छ।
त्यहाँ मैले स्ट्याटस पनि देखेको थिएँ।
अनि हाम्रो म चाहिँ त्यस्तो नेगेटिभ त्यस्तो दिमागमै हुँदैन कि होइन। अनि के हुन्छ र भन्ने के
त्यही त, साथीभाइहरू बोल्न त मिल्छ नि।
नै के हुन्छ र, भिडियो हाल्दैमा के हुन्छ होइन, अनि फोटो खिच्दैमा के हुन्छ र होइन। साँच्चीकै भन्नुपर्दा चाहिँ त्यस्तो छैन।
त्यही त, स्वतन्त्र नै बस्न चाहनुहुन्छ। एउटा मानवताले, मानवीय नाताले चाहिँ अब जस्तै बुवा आमाले गर्ने प्रेम, साथीभाइले गर्ने त्यसमै रमाउन चाहनुहुन्छ होइन, सबैसँग एउटा मानवताको माया भनौँ न।
हजुर हजुर हजुर।
यहाँले चाहिँ अब यो एजुकेसन, शिक्षा होइन, शिक्षा क्षेत्रमा चाहिँ अगाडि कसरी बढ्दै हुनुहुन्छ त?
हजुर। शिक्षामा त मेरो त एससी दिएर काठमाडौँ आएको, त्यसपछि काम गर्दै 11 12 दिएको एक्जाम मात्रै गाउँबाटै हो।
त्यही त, त्यसपछि आफ्नो कला क्षेत्रलाई अगाडि बढाउनु भएको छ।
हजुर हजुर
यो उमेरसम्म आउँदा, यो एजसम्म आउँदा अहिले ठुलो भारी पनि बोक्नु भइसक्यो होइन कला क्षेत्रको।
हजुर।
अब यहाँले यो 20 वर्षसम्म आउँदाखेरि चाहिँ एकदम हुन्छ नि मेरो एउटा खुसीको पल दर्शकलाई सुनाइदिनुहोस् न।
त्यस्तो त त्यही नै हो। अस्ति उपाधि जितियो अनि मम्मीलाई ल्याउन पाइयो अनि फ्यामिलीलाई।
मामाहरू आउनुभयो,
हजुर, एकदमै मेरो ड्याडी मम्मीको सपना थियो, पुरा गर्न पाएँ।
त्यो चाहिँ जीवनमा रहिरहेको छ भनौँ न होइन।
हजुर हो, जिन्दगीभर रहिरहन्छ नि त यो कुरा।
यसलाई चाहिँ अब जोगाएर राख्नु पर्यो। र अब यो महिला दिदीबहिनीहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ त? कतिपय घरमै रोएर बसेका हुन्छन्, कोही अब भनौँ न गुनासो गरेर बसिरहेका हुन्छन् गाउँघरमा, विशेष गरी सहरमा भन्दा नि गाउँमै धेरै महिलाहरू
हजुर, हुन त हो, मैले देखेको पनि छु होइन, आफ्नै गाउँठाउँमा अनि कति रहरहरू दबाएर बस्नु भएको छ।
हो
अनि जाग्नु पऱ्यो, आफ्नो लागि आफै गर्ने हो होइन।
हो। अब हामी अन्तिममा जाँदा जाँदै यहाँले सम्पूर्ण भनौँ न जसले चाहिँ यति बेला चाहिँ हाम्रो टक सो हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। सबैजनामा नमस्ते छोड्ली। हजुरहरूकै साथ सपोर्ट मायाले गर्दा नै मैले उपाधि नै जितेको हो अनि हजुरले पनि जित्नुभयो, मैले पनि जितेको छु। सम्पूर्णलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज मात्रै होइन, भोलिको दिनहरूमा पनि यस्तै साथ सपोर्ट दिइराख्नु होला। धन्यवाद।
साथ सपोर्ट त धन्यवाद पनि यहाँले दिनुभयो।
हजुर।
अब अन्तिममा फेरि हामी जाँदा जाँदै एउटा गीत मार्फत चाहिँ सम्पूर्ण दर्शक, यहाँको शुभचिन्तक, नातागोता, इष्टमित्र होइन, सम्पूर्ण नेपालीलाई गीत मार्फत चाहिँ हामी बिट मार्छौँ।
रेलको बाटो पुग्दैछ अरे, एकदमै धेरै माया गर्नुभएको थियो होइन।
त्यो धेरै फेमस गीत हो यो।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा, हुम्ला कहिले मोटर हौला, हुम्ला कहिले मोटर हौला, बसेकी छु रहरैमा, ए हजुर बसेकी छु हेर्ने रहरैमा।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, हाम्रो टक सोमा आउनुभयो, आफ्नो जीवनको सङ्घर्ष, त्यो सफलता, हरेक अवस्थालाई चाहिँ यहाँले छर्लङ्गै पारेर दर्शक सामु पुर्याइदिनु भएको छ।
हजुर हजुर
यहाँलाई अझै पनि हाम्रो टिभीको तर्फबाट र मेरो व्यक्तिगत तर्फदेखि अझै उत्तर उत्तर प्रगति र उन्नति प्रगति गर्दै अझै त्यो सगरमाथाको चुचुरोमा पुगेर अझै धेरै कलाकारहरू जन्माउनु होला।
हजुर हजुर
जिम्मेवारी थपेको छ होइन, सबैको साथ सपोर्ट अझै पाउन सकुन् होइन। अनि यहाँले पनि सबैलाई चाहिँ समेटेर लग्नुहोला। अझै उन्नति र प्रगतिको कामना गर्छु।
हजुर।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र बधाई पनि छ।
धन्यवाद धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रम हेरेर साथ दिनुभयो। साँच्चै नै आज यहाँहरूलाई नेपालको चर्चित reality show the voice of Nepal season 7 की विजेता, पहिलो महिला जसले चाहिँ इतिहास रच्नु भएको छ, निता कुमारी थापा मगरज्यू, उहाँको चाहिँ एउटा सङ्घर्षको, उहाँको सफलता, उहाँले गरेको त्यो कर्मको विषयमा चाहिँ आज नजिकबाट हेर्नुभएको छ। पक्कै नै उहाँको अन्तर्वार्ताले चाहिँ यहाँहरूलाई केही न केही हौसला, प्रेरणा भनौँ न जागेको हुनुपर्छ। अझै विशेष गरी कला क्षेत्रमा लाग्ने ती नानी बाबुहरूको लागि चाहिँ एउटा हौसला र एउटा प्रेरणाको बाटो पनि हुनेछ। र आज चाहिँ हामी खुसी पनि छौँ। मगरकी चेली मात्र होइन, यो राष्ट्रको एउटा चेली छोरी सुदूरपश्चिम विशेष गरी कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्दै उहाँ चाहिँ the voice of नेपालमा प्रतिस्पर्धा भएर एउटा सफलता हासिल गर्नुभएको छ। त्यसकारण पनि उहाँलाई हामीले यहाँ धेरै धेरै बधाई पनि दियौँ र आउने दिनमा अझै प्रगतिको कामना पनि गर्छौँ। र यसरी नै हामी अर्को टक सोमा विभिन्न क्षेत्रमा भनौँ न प्रगति गर्नुभएका, काम गर्नुभएका त्यस्ता व्यक्तित्वहरूलाई ल्याएर आउनेछ। दर्शकवृन्द, आजका अतिथिज्यू हुनुहुन्थ्यो The Voice of Nepal season 7 की विजेता निता कुमारी थापा मगरजी हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोरले।